ल सम्पूर्णमा हवा सेवा नमस्ते है त। बिहान 4 बजे उठेर यात्रा गरेर चाहिँ नि अहिले यहाँ पशुपति नगरमा आइएको छ। दिबु वंशहरूको वंशावली सङ्कलन, खोज अन्वेषण र अनुसन्धानको निमित्त हामी आज भारत जाँदैछौँ। भारतको यो चाहिँ बोर्डर रहेको छ गाइज है। र अब तपाईँहरू सम्पूर्ण के गर्दै हुनुहुन्छ? अब हामी चाहिँ यहाँबाट बोर्डरबाट पास भएर अगाडि दाईहरू हुनुहुन्छ, म चाहिँ गेटमा यसो भिडियो बनाउँदैछु है त। र दिबु वंशहरूको वंशावली खोज अन्वेषणको निमित्त हामी खोज अनुसन्धान अन्वेषणको निमित्त हामी आज भारत लाग्यौँ। ल ल है त, अपडेट गर्दै गर्छु हजुरहरूलाई म। ल जय देश, जय पहिचान, जय वंश उत्थान है त। हस् नमस्ते। र यहाँनिर अब यस्तो यस्तो रहेको छ, यहाँनिर तपाईँ देख्नु सक्नुहुन्छ। अब यो चाहिँ नेपाल भारतको बोर्डर हो, पशुपति नगर भन्ने ठाउँ हो गाइज है। हेर्नुहोस् है, यहाँ चाहिँ नेपाल भन्ने ठाउँ। आज
हो, आज 30 मार्च, मार्च गएको छैन नि त।
मार्च 30 हो कि 31?
आज मार्च 30, भोलि 31, भोलि त्यो मुस्लिमहरूको ईद, नानीहरूको पनि छुट्टी छ हो। हजुर, अन्त पर्सिदेखि फेरि स्कुल लाग्छ, त्यहाँदेखि अब एक दुई दिनमा सुरु भइहाल्छ राशि। अहिले त त्यो फिङ्गर प्रिन्टहरू गर्ने सबै घरमै आउँछ नि त।
ए मान्छेहरू।
हजुर, घरमै आउँछ, पापाले रासिन चाहिँ लगिदिनुहुन्छ घर घरमा। घरमा बुहारीले त्यो फिङ्गर प्रिन्ट गरिदिन्छ, म चाहिँ त्यो तौलिदिन्छु।
ए अहिले कमी दाजु आउँदैन।
अह, छोड्नु भएको पुरा घट्नु भएको छ नि त,
ए
के भयो?
बिमार भएर नि।
ए
ए सुगर।
सुगरै होला हौ पुसे। हजुर, अस्ति कता लड्नु भएछ भन्नुहुँदै थियो कि।
सिमाना भने कि होइन?
अब माथि हो।
ए माथि
सिमाना होइन,
यो त 26।
यहाँ के 26।
यो त 4 माइल।
यसलाई के 4
4 माइल भनेपछि 8 माइल भनेपछि 4 माइलको फरक रहेछ हो।
भिडियो गर्ने ठाउँ त अलिक तल
ल हामी यहाँ वंशावली खोज अन्वेषणको निमित्त वेस्ट बङ्गाल, पश्चिम बङ्गालको चाहिँ ओकाइटी भन्ने ठाउँतिर आउँदैछौँ। यहाँ चिया गार्डन पनि धेरै राम्रो रहेछ। गाइज हेर्नुहोस् है, यस्तो छ। आमामा वरिष्ठै तल सबै हिँड्दै जाँदै हुनुहुन्छ। बाटो एकदम सुन्दर छ, सफा सुन्दर छ। ओह्रालै ओह्रालै गइँदैछ। वंशहरू जाँदै हुनुहुन्छ अगाडि अगाडि। यहाँ भाउजू हुनुहुन्छ। भाउजू रमाइलो भइरहेको छ होइन तपाईँलाई?
एकदम रमाइलो।
राम्रो ठाउँ देखि नहुने नि, हाम्रो मोबाइल फोटो निक्लिहाल्छ फुत्तै। तल वंशहरू हिँड्दै हुनुहुन्छ। त्यो छ गाइज, ल साह्रै राम्रो।
गुड मर्निङ सेवा होवा सम्पूर्णमा भारतको पश्चिम बङ्गालबाट है हजुरहरूलाई। आज चाहिँ हामी वंशावली दिबु वंशहरूको वंशावली खोज अनुसन्धान र टिपोट गर्ने क्रममा चाहिँ भारतको पश्चिम बङ्गाल स्थित वकाइटी भन्ने स्थानमा आइपुगिसकेका छौँ। र एउटा कुरा हजुरलाई जानकारी गराउन चाहेँ मैले, जस्तो यो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ यो यति चाहिँ हजुरको सबै भारत हो है। अनि ठ्याक्कै माथिबाट हेर्दाखेरि यो पारिपट्टिको डाँडाहरू चाहिँ सम्पूर्ण नेपाल रहेको रहेछ भर्खरै जानकारी अनुसार। त्यहाँ चाहिँ जस्तै श्रीअन्तु, इलाम, छिरुवा, माने भन्ज्याङ डाँडा भन्ने यस ठाउँहरू रहेछ। हजुरहरूलाई म चाहिँ विदेशबाट स्वदेश देखाइरहेको छु है, अन्त भारतबाट तपाईँहरूलाई डल्लै नेपाल देखाइरहेको छु है। ल ओके, टाटा बाई बाई, हवा सेवा के के हुन्छ म हजुरलाई अपडेट गर्दै गरौँला। ओके हस्। अब नेटवर्क पनि खलास भएको गाइज है, नेटवर्क आएन है मुनि मुनि चाहिँ। अब यहाँ रोमिङले पनि काम नगर्दो रहेछ के अरे। सो अब म चाहिँ भिडियो रेकर्ड गर्न सुरु गरेँ। तपाईँहरू देख्नु हुनुहुन्छ यो चाहिँ भारत, पारि चाहिँ नेपाल है फेरि है त। अब यस्तो छ यहाँ चाहिँ, वारी भारत पारी नेपाल। ए यस्तो छ, टी गार्डनै टी गार्डन छ हेर्नु यहाँ, बबाल चिया बगान, जता चिया, यता हेर चिया उता हेर चिया है, कुरै नगरौँ। यस्तो छ, तर चिया छ, कोही कोहीले चाहिँ चिया बोकेर जाँदै हुनुहुन्छ। अरे होगा, अब गरे के हुँदैन भने जस्तो भारतमा चाहिँ यहाँ यस्तो खरखरा डाँडाकाँडामा पनि चियाको बगान बनाएर चिया बनाएर संसारलाई बेचेर के के गरिसक्यो। हाम्रो चाहिँ डाँडातिर खरखरे पाखा के के सानसानो बुट्टा झ्यासुस मात्रै छ, अनि के के पो छ हौ, बनमारा सनमाराहरू छ। हाम्रो नेपालको डाँडाकाँडामा चाहिँ यहाँ तै चियै चिया, यतै चिया, यतै चिया, यतै चिया, उतै चिया, तलै चिया, यहाँ पनि चिया। धन्न बाटोमा चाहिँ लाग्दैन रहेछ। यस्तो छ है गाई, ल हेर्नुहोस् तपाईँहरूले हेर्न सक्नुहुन्छ, चिया चिया छ। ए हिँड्दा हिँड्दा म त के हो, यी भारतबाट नेपाल पो आउन आँटेको कि क्या हो। ल माथिदेखि देखाउँदै थिएँ, अब त हिँड्दा हिँड्दा भारतै आउन आँटेछ त। ओहो धेरै हिँड्ने छ आज गाइस, धेरै हिँड्ने। नेपालदेखि ए भारतदेखि हिँडेको नेपाल पुग्न आँट्यो, म त विदेश त हिँडेर जानु पुग्छु कि क्या हौ।
किनै भइहाल्छ होइन। अनि त्यसो गरेर मारेर बेला पूजा दसैँ मान्ने बेलामा पनि त्यस्तै छ। हाम्रो पुर्खालाई पनि के अरे छाला गरेर झन्डाहरू पनि मारेपछि अस्ति पठाएको हाम्रो त्यो मारेको त्यहीँ छ। दसैँ जब तिनीहरूको चाहिँ
खोला चाहिँ यहाँ तल हो।
यो यहाँ।
ए
त्यो निलो र रातोको यतापट्टि क्या, त्यो बाँसको उयोमा चाहिँ त्यहाँबाट बगेर गएको छ मेची।
अच्छा अच्छा,
पारिपट्टि हेर्नुहोस्, पारिपट्टि त्यो राकेश थियो नि, राकेशको चियाबारी ऊ यहाँ पारिपट्टिको त्यो सेतो सेतो रुख खडा भएको, उसको माइला दाजु घर त्यो रातो छाना लाप्चेहरू छ यो पारिपट्टिको, मतलब यताकैहरू हो, तर उतापट्टि जमिन किनेको त्यो कान्छा भाइ यो डाँडा पल्लोपट्टि उतापट्टि।
ए हजुर, ए रातो छाना भएको माइलाको। ए उता पनि जग्गा किनेर अनि आरबी काकाहरूको चाहिँ कहाँनिर हो? ए अलिक उतै।
यति पाखा चाहिँ इन्डियनहरू रुपेनको
ए सबै।
भनेपछि यो पारिपट्टि जग्गा किन्दाखेरि नेपालकै नागरिकले भयो?
नेपालको नागरिकता चाहिन्छ छ उनीहरूको,
चाहिन्छ, छ
ए अच्छा अच्छा अच्छा
राकेशहरूको, हाम्रो सुन्दरहरूको नागरिकता छ त, छ नि
छ छ।
अच्छा,
यो रातो देख्दैछ नि, यो रुखको चेपबाट त्यो रुपेनको दोकान, रुपेनको घर यतापट्टि पनि छ त्यो हामी
हजुर। ए अहिले हामी जाने चाहिँ कहाँनिर हो?
यहाँनिर।
यहाँ तल होइन त?
यहाँ
ए रुपेनको दोकान, के दोकान छ रुपेनको त्यहाँ?
त्यो यो
के
के दोकान छ?
ग्रोसरी त्यहाँदेखि त्यही
ए ग्रोसरी छ है।
माथिदेखि डाँडादेखि यो भारत उता नेपाल भन्दा देखाएको लास्टमा हिँड्दा हिँड्दा त विदेशबाट देशै नेपाल आइपुग्न आँटेछ त।
अन्त आइपुग्यो अहिले।
हजुर, अब गयो भने त्यही त हो नि हो।
अब यहीँ मुनि
सदा दाजु होइन,
त्यही त हो, यो पर अब चेकपोस्ट त्यहाँ होला।
छैन,
हामी कडा मान्छे हो।
ए चेकपोस्ट छैन यहाँ, छैन।
एकदम छैन। त्यही कारणले गर्दामा बाटो चाहिँ यो आउने थियो, तपाईँहरू त्यहाँ ल्याएर गाडी राख्दा भइहाल्छ। सिधै छिरुवा, फिक्कलबाट छिरुवा आयो, छिरुवाबाट यो बाटो आएर रुपेनको घर अगाडिपट्टि यो मैदान।
ए भन्दै हुनुहुन्थ्यो त त्यहाँ राख्दा हुन्छ भनेर,
अब यतापट्टिबाट पनि आउँछ
तर उयो चाहियो, त्यो चाहिँ फोर व्हिलै चाहियो, मेरो जस्तो आउँदैन, सानो आउँदैन।
सानो कार त आउँदैन।
होला। त्यो चाहिँ कस्तो छ कन्डिसन?
फोर व्हिल चाहिन्छ।
भनेपछि आज हामी हिजो नेपालबाट भारत आयौँ, भारतबाट हिँड्दै हिँड्दै फेरि भने नेपाल पुग्न आँट्यो
नेपाल
नेपाल पुग्नु आँट्यो।
विदेश। भनेपछि हामी कडा मान्छे गाइस, यहाँ हेरौँ है, हामी चाहिँ फेरि देशबाट विदेश उडेर गए पनि फेरि विदेशबाट नेपाल चाहिँ स्वदेश चाहिँ हिँड्दै आउने मान्छे हो, कडा हामी।
स्वदेश विदेशदेखि अब।
ल
हाम्रो किराँतहरूलाई यो सानो धेरै चर्को पर्ने रहेछ जस्तो लाग्छ।
ल
चासो राख्ने राखिहाल्छ।
ल
अब तर यसमा के छ,
ल तपाईँहरू चाहिँ बिस्तारै आउनुहोस् है,
हस् ल।
जिउ हुन्छ कमजोर,
म चाहिँ अब मलाई नेपाल जानु हतार भयो, म चाहिँ लागेँ। ओके,
मेरो कमजोरी पक्ष हेर्नुहोस् है त सदर सर। म मतलब
अब नेपाल पुग्न लाग्यो।
जिउमा।
यतै पनि चिया बगान, उतै पनि चिया बगान हो,
यो यहाँनिर एकदम एजुकेट गराउने मान्छे।
डल्लै चिया बगान। हुँदा हुँदा त भारतबाट त हिँड्दा हिँड्दै नेपाल पुग्नु लाग्छ। अब यहाँबाट हामी ल गाइस हेर्नुहोस् है, हेर्नुहोस् यहाँबाट राम्रो देख्दो रहेछ नि त। हो रहेछ। ल तपाईँको ल खोला त सानो छ कि क्या हो, पारिपट्टि नेपाल, वारिपट्टि भारत। यो चाहिँ टी रिसाइकलिङ सेन्टर रहेछ। यहाँ चाहिँ तपाईँलाई अलिक जुम गरेर देखाउँ। यो चाहिँ टी रिसाइकलिङ सेन्टर, चिया प्रशोधन केन्द्र रहेछ। यहाँ चाहिँ पहिला ब्रिटिसले यो नेपाल र भारतको बिचमा चाहिँ मेची खोला छ है त। अलिक अहिले रुखहरूले देखिएको छैन। यो माथिबाट मेची खोला माथिबाट आएको छ। नागबेली घुमेसरी फनफनी घुमिएको मेची खोला भन्ने गीत त सुन्नुभएको होला। घुम्दै घुम्दै मेची खोला यहाँ छ। अनि ब्रिटिसको पालामा चाहिँ यहाँ चाहिँ यो चिया प्रशोधन गर्नको निमित्त चाहिँ पानीबाट चल्ने मेसिनहरू थियो अरे है। अनि पानीको लागि चाहिँ सम्पूर्ण यो माथिको डाँडा काँडाको सबै चियाहरू सबै झारेर चाहिँ यहाँबाट सबै चियाहरू यसरी झारेर चाहिँ यहाँ पानीबाट चल्ने मेसिनद्वारा चाहिँ चिया प्रशोधित गरिन्थ्यो अरे। भने ब्रिटिसहरू कति चलाख बाठो र आइडियावाल थिएछ त मान्नु त। अरे बाब्रे बाबा, यहाँबाट चाहिँ यो चाहिँ चिया प्रशोधन केन्द्र हो। अब डल्लै यहाँबाट हामी यसरी हिँड्दै हिँड्दै माथि डाँडाबाट आएको, यहाँबाट यसरी हिँड्दै हिँड्दै त्यहाँबाट यो प्रशोधन गरेर ठ्याक्कै पारिपट्टि पनि हाम्रो वंशहरू हो घर। तपाईँहरू देख्दै हुनुहुन्छ यो रातो टिन, अनि त्यहाँ मान्छे, अब मान्छे पनि छ कि हो रहेछ त, जुम गर्दा देख्दो रहेछ है। यो एउटा वंशको घर हो, एउटा यो वंश घर रहेछ। अनि अर्को परको निलो रहेछ, अनि अर्को तल त्यो रातो देख्दै हुनुहुन्छ, यो चाहिँ वंशको ग्रोसरी रहेछ है। अब हामी त्यहाँ जाँदैछौँ, हाम्रो मिसन त्यहाँ हो। ल यस्तो छ है गाइस। ल यसरी घुम्दै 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 जाने कुरो छ।
ल सम्पूर्णलाई एउटा कुरा जानकारी गराउन चाहेँ मैले। आज हामी वंशावली दिबु वंशहरूको वंशावली खोज अन्वेषण अनुसन्धानको लागि हामी आएका थियौँ र त्यसै क्रममा हामी भारतको पश्चिम बङ्गालको चाहिँ ओकाइटी भन्ने ठाउँमा आइपुगेका छौँ र यो देखेको चाहिँ वारी भारत हो, पारी नेपाल है। नेपाल भारतकै पनि यहाँदेखि ठ्याक्क पारिपट्टि यो खोला, यहाँ मुनि चाहिँ चिया प्रशोधन केन्द्र रहेको छ। यो चाहिँ ब्रिटिसको पालामा पानीबाट चल्ने मेसिन लिएर चाहिँ चियालाई प्रशोधन गर्ने चलन थियो अरे पहिला, है त। ब्रिटिसहरू पहिलादेखि चलाक सिपालु। अनि हामी चाहिँ यहाँभन्दा पारिपट्टि जुन यो रातो रातो निलो निलो घरहरू देख्दै हुनुहुन्छ, टिनवाला घरहरू देख्दै हुनुहुन्छ, त्यो चाहिँ हाम्रो वंशको घर हो। र अनि हामी अहिले माथि चाहिँ माथिबाट चाहिँ ओकाइटीको टपबाट चाहिँ हामी हिँड्दै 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 यहाँ तल झरिरहेका छौँ है। अनि अब यो देख्दै हुनुहुन्छ यो पारिपट्टिको सबै घरहरू निलो निलो, यो रातो रातो छाना भएको सबै घरहरू चाहिँ दिबुछाहरूको घर ल, चामलिङ दिबुछा पाछाको घरहरू रहेको छ। अब फाइनल्ली हामी त्यहाँ जाँदैछौँ है त। र ल यो पारी नेपाल वारी भारत र बिचमा चाहिँ यहाँ अहिले रुखले छेलिएको छ, यो चाहिँ मेची खोला है गाइज। ल यो चाहिँ मेची खोला हो होइन त। अन्त ल के के हुन्छ तपाईँहरूलाई म अपडेट गर्दै गर्छु ल। Okay, bye bye.